कुदिरहेको थियो। यताबाट त्यहाँसम्म त पुऱ्याएँ नि त मैले, त्यो त बुझ्नु पऱ्यो। ढाडै हल्लिने गरी को चिन्दैन त्यो मोटा छोरो। म आयो भेट्यो भने बहिनीको नाम थाहा सोधेर फेरि एकचोटि
चिन्नु बिर्सिनु बिर्सेँ।
कहिले बिर्सेँ नामै चिनिनँ पनि। त्यो भयो होइन। सोनेलाललाई बेचेको भोलिपल्ट क्या त्यही बाटो जाँदै थिएँ, सोनेलाल बोलेन, यस्तो हेरेर धुवै भएर जाँदै त मेरो मोटरसाइकल पुरी मण्डल छाता चोकतिर कालो धुवा हो। आफू पनि मान्छे नि त्यस्तै होइन, नबोलेको नि त्यहाँदेखि अहिलेसम्म बोलेको छैन। एकपल्ट भेट्न जानु छ
भन्नु त त्यही त भेट्नु त बिचरा सोनियालाललाई
होइन क्या, किन होइन उसलाई पनि झुक्के भन्ने भयो क्या, किन भयो भने बाम सामान पाउनु छोड्यो नि त।
भयो।
एक घन्टा जतिको लागि मात्रै मलाई देखिदियो।
त्यही कति घन्टाको लागि बनाइदिएको मोटरसाइकल?
एक घन्टा
एक घन्टाको लागि।
एक घन्टासम्म राम्रो चल्छ, तुरुन्तै बेचेको क्या।
कति हाँस्नु म त्यहाँ।
त्यस्तो त्यो मोटरसाइकल टोलीले सिक्यो होइन, त्यो मोटरसाइकल सिकेछ, परालै पराल बनाएर ल्याइदियो होइन। अर्को टोली एकछिन आएको, उनीहरूलाई दिने हामीलाई सिक्न नदिने अरे कहाँ हामी अर्को टोली त्यो परालै पराल बनाएर लिएर खेतमा लगेर सिकेछ क्या फेरि बाटोमा।
बाटो थिएन र खेत नसिकेको।
बाटोमा त हानिहाल्छ भनेर ए ए ए ए ए भन्दै लडाइँभरि फेरि उठाएर त्यो मोटरसाइकलको अर्को रमाइलो के छ भने त्यसको त्यो साइड स्ट्यान्ड थियो नि, साइड स्ट्यान्ड चाहिँ लच्केर यस्तो भएको थियो क्या, राम्रो अडिँदैन थियो। अनि डबल स्ट्यान्ड लगाएको थियो क्या, अनि त्यो डबल स्ट्यान्ड चाहिँ लाउने ठाउँ कहीँ नभेटेको क्या, त्यो मुनि घोचिहाल्ने क्या, त्यो माटो भएको कारणले गर्दाखेरि, खोस्रो माटो भएको कारणले।
दुलो गर्ने माटो
अनि कहाँ राख्ने भन्दाखेरि मैले चाहिँ उसको डिलमा राखेँ क्या, त्यो नालाको डिलमा, सिमेन्टेड नालाको डिल हुन्छ नि हाम्रो ड्रेनको माथि टक्क राखेँ कि, भित्र बसेर बाहिर निक्लेर मोटरसाइकल छैन, के भयो, हावा आएको थियो कि ड्रेनभित्र झार्यो।
ला
के भन्यो भने छोरा गरिब एउटा हावाको झोकाले 4500 खर्च भयो, ऋणमाथि ऋण, उकासेर दिने, त्यो उकासेर चाहिँ किस्ता तिर्नुपर्ने, ऋण काटेर त्यो बनाउँदा बनाउँदा अनि सोनेलाललाई नबेच्दा कसलाई बेच्ने, सोनेलाल पनि कहाँ मनमा त चित्त दुख्यो होइन, मलाई पनि दुख्यो मैले ढाँटेँ भनेर होइन, तर मलाई के लाग्यो मैले त्यो अब पीडा चाहिँ भोग्दिनँ, त्यो चाहिँ अब म त्यो सबै झन्झटबाट मुक्त।
अन्त आफू चाहिँ मुक्त हुनुभयो। बिचरा सोनिलालाई कति दिनसम्म भयो होला है म ठगिएँ भनेर।
त्यो त्यहाँबाट थाहा भयो क्या, मसँग बोलेन क्या, मसँग राम्रो सम्बन्ध थियो क्या उसको। यस्तो हेऱ्यो कि धुवै धुवा आफ्नै मोटरसाइकल। अब यहाँ 6000 त्यही धरान मलाई जहिले पनि प्रिय लाग्छ। फोटो खिच्यो अरे, अनि त्यहाँदेखि उसले क्या, अनि त्यसपछि फोटोसोटो खिच्यो होइन, खिचिसकेपछि के भन्यो थाहा छ, तपाईँ पैसा नदिए पनि हुन्छ आज मलाई भने। किन भनेको त तपाईँ जस्तै मान्छे होइन, फिल्ममा काम गर्ने मान्छेसँग जस्तै मान्छेसँग चाहिँ मैले चढेर आएँ, तर दयाहाङ चाहिँ होइन भनेर गयो अरे क्या। अनि दयाहाङले त्यसपछि के भन्यो भने म भित्र पनि एउटा घमण्ड थियो म हुँ भन्ने, तर मैले उसको जुन विश्वासलाई तोड्न चाहिनँ, किनभने म यो हो भनेर चिनाएको भए अझ म घमण्डी हुन्थेँ कि भनेर उसले भन्यो क्या। उसको जे छ त्यसमै उसलाई मैले छोडेर हिँडेँ।
ऊ त्यसैमा।